राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोषिमा कार्कीले आज संसदमा जुन विषयवस्तु प्रस्तुत गर्नुभयो, अहिले लोकप्रिय मन्त्रीको एउटा इमेज बिल्डअप, जबरजस्त इमेज बिल्डअप गरिरहेका व्यक्ति प्रदीप पौडेलको अकर्मण्यताको विषय, प्रदीप पौडेलले गर्न नसकेका कामको विषयमा छताछुल्ला हुने गरी तोषिमा कार्कीले जसरी भन्नुभयो, त्यसले गर्दा एउटा ठुलो हलचल सिर्जना भएको छ। यत्रा कमी कमजोरीहरू आखिर स्वास्थ्य मन्त्रालयमा रहेछन्, प्रदीप पौडेलले गर्न नसकेका काम त यति धेरै रहेछन् भन्ने कुरा आज छताछुल्ल भएको छ। दर्शक,
भनौँ न अध्ययन तथ्याङ्क र यसका सुझाव के अरे समाधानका उपायहरू उहाँसँग नभएर पनि होला जस्तो मैले महसुस गरेँ। उहाँ चिन्तित देखिनुहुन्थ्यो, उहाँ लाचार देखिनुहुन्थ्यो। गर्न नखोजेको त मैले भन्दिनँ, किनभने गर्न खोजिरहेको जस्तो देखिन्छ। उहाँको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पनि थियो 5 लाख बिमा पुर्याउँछु भनेर। मैले उहाँलाई बारम्बार भनिरहेको छु, यदि सल्लाह सुझाव चाहिन्छ भने बोलाउनुहोस्, सोध्नुहोस्, खोज्नुहोस्। हामी प्रतिपक्ष भइरहँदा हामी विरोध मात्र गर्दैनौँ। हामी उहाँ जस्तो युवा स्वास्थ्य मन्त्रीज्यूलाई सफल बनाउनको लागि के गर्न सकिन्छ र स्वास्थ्य बिमा कार्यक्रमलाई, उहाँलाई भन्दा पनि स्वास्थ्य बिमा कार्यक्रमलाई सफल र प्रभावकारी व्यवस्थित बनाउन के गर्न सकिन्छ, हामी पर्याप्त सुझाव दिन सक्छौँ।
भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो पूर्व गृहमन्त्री उपप्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँको अनुपस्थितिमा संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको पर्फर्मेन्सका सवाललाई लिएर प्रश्न गरिन्थ्यो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जनजीविकाको सवाल, जनताको मुद्दामा सरकारलाई खबरदारी गर्ने कुरामा भ्रष्टाचार नियन्त्रणका विषयहरूमा, सुशासनका विषयहरूमा कसरी सवाल गर्छ, कसरी आफ्नो पर्फर्मेन्स दिन्छ, विधेयकका विषयहरूमा कसरी पर्फर्मेन्स दिन्छ भन्ने निकै महत्त्वपूर्ण सवाल खडा हुने गरेको थियो दर्शकवृन्द। तर त्यो सवाललाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका 101 सांसदले, चाहे त्यो मनिष झा होस्, चाहे त्यो तोषिमा कार्की होस्, चाहे त्यो सोभिता गौतम होस्, चाहे त्यो गणेश पराजुली होस्, सबै सांसदहरूको पर्फर्मेन्सलाई हेर्ने हो भने एक्स्ट्रा अर्डिनरी देखिन्छ र अध्ययनशील देखिन्छ दर्शकवृन्द। चाहे त्यो सुमना श्रेष्ठको पर्फर्मेन्स नै किन नहोस्, विषयवस्तुमा गहिरोसँग अध्ययन गरेर त्यो समस्याको समाधान के हुन सक्छ। आज अलिकति फरक विषयवस्तु, प्रारम्भ चाहिँ बदलितो भूराजनीतिक परिस्थिति, विशेष गरी अमेरिकामा डोनाल्ड ट्रम्पले निर्वाचित भएसँगै डोनाल्ड ट्रम्पले गरेका निर्णयहरू र विशेष गरी डज पोलिसीको कारणले गर्दा दुनियाँमा नै पर्ने प्रभाव र विशेष गरी इन्डो पेसिफिकमा पर्ने प्रभाव र नेपालमा पर्ने प्रभाव, यो सम्बन्धमा थोरै कुराकानी गरौँ भनेर जुटेका छौँ। के देख्नुहुन्छ तपाईँ?
हामीले तपाईँको प्रश्नको पृष्ठभूमिबाट सुरु गरौँ।
हजुर
विश्वमा नै यो जियो पोलिटिक्स भन्ने, भू राजनीति भन्ने कुरा चाहिँ 13औं शताब्दीदेखि सुरु भयो।
हजुर,
13औं शताब्दीमा सुरु हुँदै गर्दाखेरि के भयो भने हामीलाई आफूलाई चाहिने सस्टेनेबिलिटीको लागि, जीविकोपार्जनको लागि हामीलाई चाहिने जति सामग्री छ त्यति मात्र आर्जन गर्ने, त्यो बेलासम्म त्यति मात्र आर्जन गर्ने, लगभग 800 वर्ष अगाडि भनौँ न, त्यति मात्र आर्जन गर्ने प्रथा थियो, मान्छेको अभ्यास थियो। तर पछि बिस्तारै के सोच्न थाल्यो भने अब मलाई चाहिने खेत त मैले रोपेँ, तर छेउमा अरू पनि खेत खाली छ, बाँझो छ भने मैले त्यसमा पनि उत्पादन गरेँ भने त मेरो सञ्चय बढ्ने भयो होइन, मेरो पुँजी बढ्ने भयो। अनि म जति पुँजी मेरो बढ्छ त्यति म शक्तिशाली हुने भएँ। अनि मान्छेले छेउको जग्गा जमिनमा पनि धान, गहुँ, कपास रोप्न थाले र त्यहाँ ब्रिटिस साम्राज्य त्यसपछि अरू अरू देशमा आउँदै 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 16औं शताब्दीमा इन्डिया पुग्यो नि ब्रिटिस होइन, सो ब्रिटिस कम्पनी त्यसरी नै हो पुगेको होइन। सो जियो पोलिटिक्सको इतिहास चाहिँ लगभग यस्तो छ, जसले तिनवटा कुरामा एक्सेस चाहन्छ, access to property, access to productivity and access to human resource होइन। उसले त्यहाँ भएको सम्पत्ति, त्यहाँ भएको उत्पादनशीलता र त्यहाँ भएको श्रम शक्ति, यो तिनवटा कुरामा उसले एक्सेस चाहन्छ, जसलाई हामी जियो पोलिटिक्स भन्छौँ। जस्तै अहिले हामीले हेर्दै गर्दाखेरि इन्डियाको नेपालमा जियो पोलिटिक्समा इन्ट्रेस्ट के हो? पानी हो होइन, त्यसपछि सुरक्षा हो होइन, त्यो भयो। सो एक्सेस टु प्रोडक्टिभिटी पनि हो होइन, यहाँको बजार त्यस्तो हो। सो अब अमेरिकातिर आउँ। अमेरिकाको अहिले आएर जुन जियो पोलिटिक्समा उसले त्यो हलचल नै लिएर आएको छ, एउटा उसको हरेक दिनको एउटा निर्णयले कुन विश्वको कुन पाटो हल्लिन्छ आज भनेर होइन, त्यही हो, आज कुन कन्टिनेन्ट हल्लिन्छ भन्ने हो।
संसार उथल पुथल बनाउने खालको प्रकृतिको छ।
अब उसको एमसिसीको कुरा, एमसिसी रोकिदिन्छु भन्ने कुरा, त्यसपछि युएस एड रोकिदिन्छु भन्ने कुरा, त्यसपछि यतातिर आएर नेपाललाई दिएको जुन सङ्घीयता र यहाँको फिस्कल फेडरलिजमको लागि दिएको पैसा चाहिँ एक किसिमको फ्रड हो, त्यो ठगी हो भनिदिने कुरा, यो तिन चारवटा स्टेटमेन्टले नेपाल पनि हल्लियो होइन, हाम्रो हुँदा हुँदा सङ्घीय सदनसम्म हल्लिरहेको छ यो कुरा। र अर्कोतिर पाटो डिओजी होइन, डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी भनेर राज्यको वा सरकारको उत्पादनशीलता, प्रोडक्टिभिटी र एफिसियन्सी कसरी बढाउने भन्ने उहाँले एउटा ट्रम्पले एउटा ग्रुप बनाएको छ। अनि त्यो ग्रुपमा 5-7 जना डिफ्रेन्ट सेक्टरको एक्सपर्ट छ र यो कन्सेप्ट र यसमा काम गर्ने चाहिँ इनिसिएसन, सुरुवात चाहिँ संसारको सबैभन्दा आजको दिनमा सबैभन्दा धनी व्यक्ति एलन मस्कले गर्यो होइन।
एलन मस्क।
सो यसको इफेक्ट जियो पोलिटिक्समा छ नै होइन। अब के छ त भनेर धेरैवटा इक्जाम्पलहरू छ, जसमध्येको एउटा दुईवटा मात्र इक्जाम्पल तथ्याङ्कगत रूपमा म तपाईँलाई दिन्छु। युएसएड भन्ने संस्था बन्द गर्दै गर्दा काठमाडौँमा 450 घर खाली हुने भयो अरे होइन, किनकि 450 घर चाहिँ त्यो दाताको पैसाबाट सञ्चालित कार्यालयहरूको अफिस रहेको थियो, अब त्यो अफिसहरू खाली हुने भयो अरे भनेर यसरी इफेक्ट हुन्छ होइन। अरू कार्यक्रमहरू यताउति त धेरै छ।
जस्तो यो भित्र पनि नि अब जस्तो एउटा अहिले नेपालमा अध्यादेश जस्तो भन्ने न अहिले चाहिँ अमेरिकाले ट्रम्पले चाहिँ हस्ताक्षर गरेका कुराहरू 90 दिनसम्म त्यो कानुनको रूपमा चाहिँ लाग्न सक्दैन। त्यस पछाडि संसदबाट अथवा चाहिँ अदालतबाट पनि त्यो चाहिँ मान्य हुनुपर्ने।
यसलाई रिभ्यूको टाइम हो उसले लिएको होइन, उसले लिएको रिभ्यूको टाइम हो। कानुनले पनि त्यति उसलाई समय सीमाको आधिकारिकता दिन्छ, अधिकार अख्तियार दिन्छ होइन। तर रिभ्यूको टाइम किन लियो भने चाहिँ त्यसको एउटा अर्को इक्जाम्पल, उसको त्यो इनागुरल स्पिच जुन शपथ ग्रहण गर्दै गर्दाखेरिको मन्तव्य थियो नि, त्यसलाई इनागुरल स्पिच उनीहरूले भन्छ, जनवरी 26 भएको। त्यसमा उसले एउटा स्टेटमेन्ट के बोलेको छ भने there will be only two gender in USA, male and female भनेर। भनेपछि हामी तेस्रो लिङ्गी अरू लिङ्गीहरूलाई चाहिँ अब उसको अस्तित्वलाई हामी मान्दैनौँ, कानुनी रूपमा मान्दैनौँ, स्वीकार्दैनौँ भनेको। तर युएसएडको काठमाडौँ अफिसले चाहिँ यदि तेस्रो लिङ्गीको कुनै कार्यक्रमलाई प्रायोजन गरिराखेको छ भने राष्ट्रपतिको इनागुरल स्पिच र त्यही ट्याक्स पेयर्सको पैसाले आएको यहाँको कार्यक्रममा त मेलमा त भएन नि होइन, एकरूपता भएन।
भएन भएन भएन।
त्यसैले गर्दा 90 दिनमा चाहिँ यो सबै रिभ्यू गर्नलाई जुन डिओजीको सेक्टरल टिमले गर्छ भन्ने त्यहाँ लेखिएको छ, सो त्यो गर्नको लागि 90 दिनको टाइम राखेको हो।
यो 90 दिन पछाडि फर्किन सक्ने सम्भावना चाहिँ केही कुरा रिभाइभ हुन सक्ने सम्भावनाहरू चाहिँ के छ?
यस्तो हो, अब हेर्नुहोस् तपाईँको जियो पोलिटिक्सको अर्को इफेक्ट के हो भने ग्लोबली रूपमा आफ्नो आर्थिक क्षमताको लागि यति ठुलो लडाइँ भइराखेको छ नि होइन, यो चाहिँ युद्ध हो एक किसिमको, को कति सक्षम छ भनेर। अनि अमेरिकामा इकोनोमिक वार हो।
इकोनोमिक वार भनौँ न।
अनि अमेरिकामा एलन मस्क जस्तो व्यापारी राज्य सत्ताको एउटा प्रभावकारी भूमिकामा आएपछि उसले के सोच्यो भने हामीले आफू संसारको सबैभन्दा बलियो नभइकन वा अहिले सबैभन्दा बलियो मध्येको भए तापनि अरू बलियोहरूभन्दा धेरै लामो दूरी नबनाइकन हामी एकदमै तुलनात्मक रूपमा अरूभन्दा धेरै दक्ष नभइकन हामीले यो दान दक्षिणाहरू रोक्नुपर्छ भनेर होइन। अब त्यसले अमेरिका वा अमेरिकामा भएको वा जाने नागरिकहरूको लागि चाहिँ इनोभेसन र अपर्च्युनिटीको धेरै ठुलो ढोका खोल्छ, किनकि सबै राशि त्यहीँ अड्किने भयो नि त अब होइन। त्यो उनीहरूको लागि राम्रो हो होइन, सिटिजनको लागि राम्रो हो, तर अरूको लागि चाहिँ त्यही भरमा परिराखेको बसिराखेको लागि चाहिँ जोखिम हो यो होइन, एक किसिमको चुनौती हो।
त्यहाँको सिटिजनहरूको लागि भनौँ न। जस्तो अमेरिका भनेको संसारबाट गएका मान्छेहरूले बनाएको देश हो, त्यो चाहिँ अब बाल अनुसारकै कुरा लिने हो भने त्यो त अल्छीहरूको देश हो, त अमेरिकनहरू त अल्छी छन्, संसारबाट गएका मान्छेहरूले बनाएको, जस्तो नेपाली पनि गएर अमेरिका बनाए। तर संसारका मान्छेहरू नगइसके पछाडि अमेरिकाको स्थिति के होला भनेर पनि एक खालको एजम्सन हुने गर्छ। तपाईँ चाहिँ के भन्नु?
होइन, यो कुरालाई म त्यसरी लिँदिनँ। यो कुरालाई हामीले संसार विकास हुँदै गर्दा संसारको विभिन्न डाइमेन्सनहरू, आयामहरू विकास हुँदै गर्दाखेरि दुईवटा पक्ष एकदम महत्त्वपूर्ण रह्यो जहिले पनि, एउटा सङ्क्रमण, अर्को माइग्रेसन होइन। सङ्क्रमण भनेको ट्रान्जिसन र माइग्रेसन बिना यो संसार यहाँ पुग्दै पुग्दैन थियो। संसारको उत्पत्ति भएपछि लगभग 1,70,000 वर्ष अगाडि इस्ट अफ्रिकाबाट मान्छेको माइग्रेसन सुरु भयो। भनेपछि के हो, इस्ट अफ्रिका बाहेक संसारको सबै देश चाहिँ अरूले नै बनाइदिएको हो।
सबै पक्ष नै, सबै विश्वद्वीप नै अरूले बनाइदिएको। त्यसैले गर्दा अमेरिका मात्र होइन, अमेरिका आजभन्दा लगभग 32,000 वर्ष पहिला बनेको, 20,000 वर्ष पहिला बनेको, 32,000 वर्ष पहिला युरोप बनेको होइन। हामी 1,25,000 वर्ष अगाडि बनेको एसिया होइन, हामी पुरानो हो उनीहरूभन्दा। र अहिले आएर सबैभन्दा रिसेन्ट डेभलपमेन्ट वाइज रिसेन्ट चाहिँ मिडल इस्ट हो होइन। उनीहरूको इतिहास धेरै पुरानो छ, मिङ डाइनेस्टीदेखि छ, तर रिसेन्ट डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर चाहिँ रिसेन्ट डेभलप भएको। त्यसैले बालेनले भनेको जस्तो होइन, अल्छी भनेर होइन, त्यो माइग्रेसन ह्युम्यानिटीको प्रोसेस नै त्यहीँबाट सुरु भएको। इस्ट अफ्रिकाबाट 1,70,000 वर्ष अगाडि सुरु भएको, जुन 1,25,000 वर्ष अगाडि चाहिँ, त्योभन्दा अगाडि त हामी पनि अस्तित्वमा थिएनौँ, एसिया भन्ने कुरा नै थिएन। त्यसैले यसलाई हामीले ट्रान्जिसन र माइग्रेसन त ह्युम्यानिटी र विश्व निर्माणको अविच्छिन्न एउटा अंश हो, यसलाई हामीले त्यसरी राजनीतिक टिप्पणी गर्न मिल्दैन
अब ठ्याक्कै चाहिँ अब मिडल इस्ट चाहिँ, मिडल इस्टमा इरान बाहेक अरू सबै राष्ट्रहरू अमेरिकाको कन्ट्रोलमा छ भनेर भनिन्छ। जस्तो त्यो साउदी, कतार, दुबई, ओमान समान सबै राष्ट्रहरू, विशेष गरी अब इजरायल त त्यो सबैलाई चाहिँ एक किसिमले भनौँ नियन्त्रणमा राख्नका लागि अमेरिकाले पेनिट्रेट गरेको राष्ट्र पनि भनेर भनिन्छ। अब यो मिडल इस्टको चाहिँ के हुन्छ, तपाईँ के देख्नुहुन्छ?
होइन। त्यसलाई त्यो शब्द चयन नै तपाईँको फेर्न चाहन्छु म। कन्ट्रोलमा छैन, सामिप्यतामा छ होइन। कुनै पनि राष्ट्र आर्थिक रूपमा आफै सबल राष्ट्र, अमेरिकाको पर क्यापिटा इन्कम $65,000 छ, कतारको $93,000 छ। त्यो देशले त्यो देशलाई कसरी कन्ट्रोल गर्छ, जबकि आर्थिक रूपमा अमेरिका कमजोर छ कतारभन्दा होइन।
तर एगेन्स्टमा गएर गर्न केही सक्दैन।
तर त्यो भनेको सामिप्यता छ। यो कोअलिसन हुन्छ नि, यो सदनमा पनि तपाईँ देख्नुहुन्छ नि, एक किसिमको गठबन्धन संस्कार छ नि, विश्व राजनीतिमा पनि गठबन्धन संस्कार छ। को कोसँग छ, को कोसँग नजदिक छ भन्ने कुरा हो। नजदिक हुनु र निर्भर हुनु फरक कुरा हो होइन। तपाईँ र म नजदिक छौँ, दाजुभाइ छौँ भने तपाईँ ममा निर्भर त हुनुहुन्न नि, नजदिक मात्र छौँ नि। तर तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ भन्दैमा तपाईँ चाहिँ मनिष झामा निर्भर हुनुहुन्छ भनेर कसैले व्याख्या गर्नु त गलत हुन्छ नि होइन। त्यसैले सामिप्यता कुनै देशको कोहीसँग र निर्भरता फरक कुरा हो, हामीले त्यसरी हेर्नुपर्छ त्यसलाई। त्यसैले मिडल इस्टमा त्यो सबै देशहरू अमेरिकासँग सामिप्यतामा छ र अमेरिकाले त्यो पनि उसको जियोपोलिटिकल स्ट्राटेजी हो होइन। उसले आफ्नो रणनीति बनाएको छ, को देशसँग नजिक बस्ने, को देशसँग नजिक बस्न आवश्यक छ।
विशेष गरी अब जस्तो प्यालेस्टाइन र इजरायलको वार भइरहँदा, अब गाजापट्टिको वार होस् चाहे जो प्यालेस्टाइनसँगैको वार किन नहोस्, त्यति बेला जुन रूपमा चाहिँ अब अरू कतार अरू राष्ट्रहरूले चाहिँ साउदी ती राष्ट्रहरूले चाहिँ अमेरिकाको पोलिसी अथवा इजरायलको पोलिसीमाथि प्रश्न गर्नुपर्ने, उनीहरूले प्रश्न गर्न सकेको देखिँदैन।
गरेको थियो, गर्दै नगरेको होइन, त्यो गरेको थियो। तर त्यो हेर्नुहोस्, जुन पनि देशले आफ्नो इन्ट्रेस्ट हेर्छ नि होइन, त्यसलाई एकदम स्वाभाविक होइन, स्वाभाविक रूपमा लिनुपर्छ होइन, त्यो स्वाभाविक रूपमा लिनुपर्छ हामीले त्यो कुरालाई होइन।
त्यसमाथि अमेरिकन बेस क्याम्प नै रहेको राष्ट्रहरू साउदी, कतार, दुबई भनेर भनिन्छ, इभन बहराइन नै किन नहोस्।
हो, त्यो कुरालाई म अस्वाभाविक रूपमा लिँदिनँ। जियो पोलिटिक्समा जो बलियो छ उसले एक किसिमको सबैसँग मित्रता कायम राख्छ होइन।
हजुर,
र संसारमा के हुन्छ भने कुनै हाम्रै समाजमा पनि कसैको कुनै ठुलो घर छ भने त्यो आसपासको केहीजना ईर्ष्या गरेर बस्छन्, तर आसपासको केही घर उसँग मित्रता सम्बन्ध गाँस्न जान्छन्, काका मामा दाई भाइ भिनाजु भनेर जान्छन् नि होइन, नाता गोर्नु त्यही त्यस स्वाभाविक रूपमा लिनुपर्छ। यो
अब यो अमेरिकन अब चाहिँ युएस एडदेखि लिएर विभिन्न चाहिँ फेडरलको लागि दिएको चाहिँ एड किन नहोस्, यो सबै एड अमेरिकाले हटाइसके पछाडि नेपालको अवस्था चाहिँ के हुने हो? हामी अनुदान खान बानी परेका मान्छेहरू चाहिँ नेपालीहरूको अवस्था के हुने हो, देशको अवस्था के हुने हो भनेर।
खासै फरक पर्दैन होइन, खासै त्यति फरक पर्दैन। हामीले जस्तै एमसिसी भनिरहेको हुन्छौँ नि, एमसिसी हाम्रो 50 दिनको रेमिटेन्स पनि होइन खासमा होइन।
हजुर,
त्यसैले गर्दाखेरि त्यो, तर एमसिसीलाई एउटा नियोजित रूपमा एउटा निश्चित क्षेत्रमा लङ टर्म इन्भेस्टमेन्टको प्लान गरेर इन्भेस्ट गर्ने कुरा हो। तर हाम्रो आर्थिक प्रणालीमा त 50 दिनमा त्यति पैसा आउँछ, त्योभन्दा धेरै पैसा आउँछ है। ल, धन्यवाद।
अब यो एमसिसी खारिजले के असर गर्छ त ठ्याक्क?
एमसिसी खारिजले असर गर्छ। तपाईँलाई एमसिसी खारिजले असर के गर्छ भने एमसिसीको ट्रान्समिसन लाइन, सडक, टनेल यिनीहरू बिल्ड हुँदै गर्दाखेरि त्यसलाई एक किसिमको भेहिकल भन्छ मार्केटिङमा, माध्यम बनाएर म यो यो प्रोजेक्ट गर्थेँ र यसरी यसरी कमाउन सक्थेँ भनेर त्यो आकाङ्क्षा, त्यो परियोजना, त्यो रणनीतिको आधारमा जसले इन्भेस्ट गरेको छ नि, त्यो लगभग 540 अर्ब बराबरको छ।
हजुर,
त्यो चाहिँ जोखिममा पर्छ।
अहिले आएर हेर्दा जस्तो एमसिसीको कुनै कालखण्डमा समर्थन गर्नेहरू, सपोर्ट गर्नेहरू नेपालको लागि आवश्यक छ, यो डेभलपमेन्टको लागि एउटा प्रोजेक्ट हो भन्नेहरू त्यति बेला विरोध गर्नेहरू दुवैको तोक भएन भनेर भन्छन् नि अहिले।
र छैन, त्यो पनि होइन। एमसीसँग हाम्रो जुन एग्रिमेन्ट छ, न
विरोध गर्नेहरूको पनि त्यो फगत विरोध रहेछ, किनकि अमेरिकाको कुनै नेगेटिभ इन्टेन्सन रहेनछ यो प्रति।
त्यो कुरा म मान्छु, त्यो कुरा हामीले त्यो बेला पनि बोलेको थियौँ। तर अहिले आएर एमसिसी झट्ट जाँदै गर्दाखेरि हामीलाई आर्थिक रूपमा उसले केही क्लजहरू छ जहाँ चाहिँ हामीले फाइनेन्सियली जुन लस बियर गर्छौँ, जुन जोखिम छ हाम्रो, त्यसको उसले पनि कस्ट बियर गर्नुपर्छ भन्ने छ।
अब यो संसदबाटै अनुमोदन गरेको कुरा अब अमेरिकाले हटाइसके पछाडि संसदले फिर्ता लिनुपर्छ कि पर्दैन होला, के होला भन्ने के हो?
अब त्यो बेलाको प्रश्न सुन्नु न, पर्दैन, त्यो पर्दैन, त्यो क्लज गएर पढेपछि थाहा भइहाल्छ नि के के छ भनेर है। धन्यवाद।
हस्, thank you, thank you. उहाँको ज्ञान विवेक र क्षमताले भ्याएन भन्न खोज्नुभयो।
अब अहिले प्रभावकारी हुन्थ्यो होला नि त। उहाँ आफू स्वयंले पनि स्वास्थ्य बिमा लिनुभएको छैन, स्वास्थ्य बिमा उहाँ स्वयंले पनि लिनुभएको छैन।
स्वास्थ्य मन्त्री प्रदीप पौडेल
मैले आज प्रत्यक्ष उहाँलाई भेटेर भनेको छु, मन्त्रीज्यू पहिला हजुरले आफ्नो बिमा गर्नु पर्यो, परिवारको बिमा गराउनु पर्यो र आफ्नो उदाहरण दिएर चाहिँ सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्य बिमा लिनुहोस्। म पैसा तिर्न सक्छु, तर पनि मैले किन बिमा लिएँ भन्दा यो मैले तिरेको 3500ले कोही न कोही विपन्न गरिब बिरामीले चाहिँ उपचार पाउँछ, त्यही भएर मैले बिमा लिएको छु, तपाईँहरू पनि लिनुहोस् भन्ने कार्यक्रमहरू ल्याउनुहोस् भनेर मैले सुझाव दिएको छु।
तर पनि डाक्टर साहब, अब हाम्रो मुलुकमा चाहिँ मन्त्री प्रधानमन्त्रीज्यूहरू, ठुला ठुला नेताज्यूहरू बिरामी हुनुभयो भने विदेशैसम्म पनि नेपालकै होइन यो राज्यकै ढुकुटी चलाएर चाहिँ उपचार गर्ने चलन छँदै नै छ।
सक्यो होला। अब
अनि उहाँहरूलाई किन आवश्यक पर्यो?
यस्तो हो, मैले भने नि स्वास्थ्य बिमा कार्यक्रम भनेकै लोक कल्याणकारी कल्याणकारी अवधारणामा ल्याइएको हो नि त। सक्नेले नसक्नेको तिरिदिने के। तपाईँ ठुला ठुला अस्पताल जान सक्नुहुन्छ होला, तपाईँ जान सक्नुहुन्छ होला, तर आम नागरिक जनताहरू त जान सक्दैन नि। उनीहरूको लागि ल्याइएको कार्यक्रम हो नि। तर उनीहरूको लागि रकम जोहो कसले गरिदिने भन्दा तपाईँ हामी सबैले चाहिँ हो, सक्ने मान्छेले जोहो गरिदिनु पर्यो।
सक्ने मान्छेले।
फेरि त्यो भन्दै गर्दा त्यो सक्ने मान्छेले जोहो गरेको बिगो भरेको रकम पनि उसले 1 लाखसम्मको त सुविधा उसले पनि प्राप्त गर्न सक्यो नि त, होइन? सम्पूर्ण नागरिकहरू बिमित हुनुभयो भने 20 अरब रकम वर्षेनी उठ्छ कि, त्यो रकम पर्याप्त हो। अहिलेसम्मको धेरै वर्षको कलेक्सन भएर भुक्तानी हुन बाँकी भएको रकम 13 अरब हो, होइन? त्यो मात्र होइन, आमा सुरक्षा कार्यक्रमहरू छ, क्यान्सरहरूको लागि दिने 1 लाख रुपियाँ कार्यक्रमहरू छ, होइन? अन्य विभिन्न हाइड्रोसेलको कार्यक्रमहरू छ, यो हाम्रो सामाजिक सुरक्षा फन्ड भनेर छ, कर्मचारीहरूको विभिन्न फन्डहरू छ। हो, त्यो सबैलाई चाहिँ वान डोर पोलिसीमा ल्याएर एउटा भनौँ न एकद्वार प्रणालीमा ल्याएर स्वास्थ्य बिमा अन्तर्गत ल्याउने हो भने एकदमै काम गर्न सकिन्छ।
सर तपाईँ यतिका कुरा राख्नुभयो,
अर्को कुरा यो विदेशमा जाने हुने, वैदेशिक रोजगारमा जानुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको जिम्मा कसले लिने, उनीहरूको अभिभावक को भइदिने? वैदेशिक रोजगारमा जाँदै गर्दा केही वर्षपछि कति साथीहरू चाहिँ त्यहाँ एकदमै एक्सपेन्सिभ, विदेशमा चाहिँ एकदमै महँगो उपचार खर्च भएको कारणले उहाँहरू चाहिँ नियमित उपचारमा जानुहुन्न, पछि किडनी फेल भएर आइराख्नु भएको हुन्छ, कोही लिभर फेल भएर आउनु भएको हुन्छ, कोही अङ्गभङ्ग भएर नेपाल फर्किराख्नु भएको हुन्छ। कम्तीमा नेपाल सरकारले नेपालबाट वैदेशिक रोजगारमा जानेहरू साथीहरू चाहिँ त्यो सरकारसँग समन्वय गरेर बिमा कार्यक्रम उहाँहरूको लागि सुनिश्चित गरिदिनु पर्यो नि। बिमित हुनुहुन्छ कि हुँदैन, उहाँको जीवन बिमा भएको छ कि छैन, उहाँको स्वास्थ्य बिमा भएको छ कि छैन भनेर हेक्का राख्नु पर्यो नि, होइन? नेपालमै हुँदै गर्दाखेरि पनि बिमा अनिवार्य गर्नु पर्यो, त्यहाँ पनि सरकारसँग समन्वय गरेर बिमा कार्यक्रममा चाहिँ आबद्ध बनाउनु पर्छ।
जस्तो डाक्टर साहब, मैले यही नबुझेको कुरा है, तपाईँले भन्नुभयो कि स्वास्थ्य मन्त्रीसँग चाहिँ विशेषज्ञ सल्लाहकार, विज्ञ सल्लाहकारको अभाव हो कि भन्ने जस्तो तपाईँले प्रतिनिधि सभामा त्यही ढङ्गले बोल्नुभयो। तर स्वास्थ्य मन्त्रालयको स्वयं जो सचिव हुनुहुन्छ उहाँ आफै एमडी गरेको डाक्टर नै चाहिँ त्यहाँ सचिव हुनुहुन्छ। त्यस्ता त्यस्ता चाहिँ 101 डाक्टर साहबहरू चाहिँ मन्त्रालयमा विभिन्न विभागदेखि लिएर सचिव नै एमडी गरेको हुन्छन्। त्यस्ता विज्ञहरू।
दायाँ।